पनि सिडिओ साहबले मेरो कुरा नबुझिसकेपछि म यो रोडमा आउन म बाध्य भएको छु। कतिचोटि मैले सिडिओ साहबसँग मैले बिन्ती पिसाएँ होला।
अब के गर्ने त? तपाईँको माग के हो?
तपाईँको माग चाहिँ के?
सिडिओ साहब कलमै हुनुहुन्छ, के के भन्न मन छ तपाईँको, के के मान्छे बुझेको छैन
के गर्ने ल भन्नु, के छ माग भन्नु ल।
मेरो माग भनेको मैले हिजो पनि सिडिओ साहबको अगाडि पनि म कतिचोटि दुःख पाएँ होला, 12 चोटि मैले जाँदा पनि उहाँले सिडिओ साहबसँग उहाँ अफिसमा गएर गएको एउटा कागज बापत पनि उहाँले नगरिसकेपछि म सडकमा निक्लेको छु।
भन्नु सिडिओ साहब।
अब सुन्नु न,
सडकमा मलाई निक्लिने बाध्य कसले बनाउनु भयो त भन्दाखेरि वडा अध्यक्ष एउटा प्रतिनिधि जस्तो मान्छे सुनसरी इनरुवा नगरपालिकाको एउटा प्रतिनिधि जस्तो मान्छेले यस्तो एउटा एकल महिला एउटा बिहान बेलुका काम गरेर खाएर चाट्दै एउटा छोरी पालेर बसेको मान्छेलाई अहिले यो अवस्था बनाउँदाखेरि कस्तो भएको थियो होला।
नरुनु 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 नरुनु। अब यसमा होइन, यसमा समन्वयको कमी हुनसक्छ, यसलाई हामी टुङ्ग्याउँछौँ।
होइन, अब हुन्छ, तपाईँ नरुनु त,
मैले त पहिले नै भनेको एउटा गाडी घोडा भएको मान्छे दुर्घटना हुन्छ, जानेर हुँदैन, अन्जानमै हुन्छ, दशा लागेको हुन्छ, दाइ दुईजना मिलेर उपचार गरौँ है, मेरो पनि जिन्दगी छ कि त त्यति बेलै मारिदिनु भएको थियो भनेदेखि हुन्थ्यो, तर अब म बाँचेको छु र मेरो छोरीको लागि एउटा आमा छ भन्ने होस् है, म बाँच्न चाहन्छु है भन्दाखेरि उहाँ किन 14 महिनासम्म उहाँ भागी भागी हिँड्ने?
कमजोरी नबन्नुहोस्।
एउटा पार्टीको आडमा, एउटा काङ्ग्रेस पार्टीको आडमा भएर चाहिँ म एउटा दुखी पीडित गरिबको लागि चाहिँ छैन कानुन।
ठिक छ, होइन छोडिदिनु। अब समन्वय गर्छौँ, अब समन्वय गर्छौँ, समन्वय गर्छौँ।
अब जे भयो पहिलेको कुरा छोडौँ, तपाईँको माग के हो?
ल तपाईँको ठ्याक्कै माग के हो त्यो भन्नुहोस्, त्यसमा
पहिलेको
तपाईँलाई सहज हुने
अगाडि बढ्छौँ।
नभन्नु न, मैले कति दुःख पीडा भएको छु, मेरो लागि गर्दिन को छ?
वातावरण बन्छ।
एउटा बालक छोरीको छु त जिन्दगी बिगारेको छ यो मान्छेले। उसका छोरी स्वास्नी छ छैनन् छोराछोरी, एउटा फ्यामिली भएको मान्छे हो नि, एउटा जनप्रतिनिधि भएको मान्छे, एउटा जनताको सेवा गर्ने मान्छेले यस्तै गर्ने हो 15 महिनासम्म।
तपाईँ पीडित हुनुभयो भनेर नै मान्यज्यू यहाँसम्म
हजुर हस् साहब, के गरौँ भन्नु तपाईँ?
उहाँलाई पनि मैले पहिले नै कुरा पुर्याएको हो, उहाँले पनि सुनिदिनु भएन, अहिले आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरसँग भेट्न चाहेँ।
तर दिदी मान्यज्यूलाई आज म छोड्दिनँ, बुझ्नुभयो?
हजुर
मैले धेरैचोटि उहाँलाई मात्रै होइन,
उहाँलाई तपाईँलाई हस्पिटल लगेर